कर कर कर, आखिर के हो कर? तपाईले आफ्नो आम्दानीमा अथवा मुनाफामा अथवा खरिद बिक्रीमा अथवा सम्पत्तिको मूल्यमा तिर्नुपर्ने, राज्यलाई तिर्नुपर्ने रकम नै कर हो। साथीहरू, आजको भिडियोमा हामीले करसँग सम्बन्धित इम्पोर्टेन्ट वर्डहरू जुन चाहिँ तपाईले जान्नै पर्ने हुन्छ त्यो विषयमा मैले तपाईहरुलाई जानकारी दिन गइराखेको छु। यो भिडियोमा मैले तपाईहरुलाई एकदम रोचक जानकारी दिनेछु र भिडियोको अन्तिममा मैले एउटा रोचक प्रसङ्गमा पनि केही कुरा राख्नेछु। भिडियो पुरै हेर्नुहोला, एकदम लाभदायी हुन सक्छ तपाईहरुको लागि। ल आउनुहोस् भिडियो सुरु गरौँ। भिडियो मन पर्यो भने कृपया लाइक र सेयर गरिदिनु होला। सक्नुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ट्याक्समा युज हुने मेन टर्मिनोलोजी अन्तर्गत सबैभन्दा पहिला इन्कम ट्याक्स आयकरकै कुरा गरौँ। रोजगारी बापत तलबमा, व्यवसाय बापत मुनाफामा र लगानी बापत पुँजीगत लाभमा र आकस्मिक रूपमा प्राप्त हुने कुनै पनि आम्दानीमा, जस्तो कि चिट्ठा उपहारहरूबाट प्राप्त आम्दानीमा तिर्नुपर्ने कर नै के हो त? आयकर हो। यी करहरू हामीले कसलाई तिरिन्छ? स्थानीय निकायलाई तिरिन्छ अथवा सरकारलाई तिरिन्छ। रेन्ट ट्याक्स, बहाल कर। रेन्ट ट्याक्स भन्नाले तपाईले कुनै पनि सामान भाडामा युज गर्नुभएको छ र सो सामान भाडामा युज गरे बापत तपाईले तिर्नुपर्ने भाडाको रकममा सरकारले बुझाउनु पर्ने कर नै के हो त? रेन्ट ट्याक्स, बहाल कर हो। खास गरेर यो अग्रिम कर कट्टीको रूपमा जुन व्यक्तिले बहालको रकम बुझ्ने गर्दछ उसले तपाईको तर्फबाट सो रकमलाई 10% को रकमलाई तपाईको नाममा उसले चाहिँ राज्यलाई बुझाउनु पर्ने हुन्छ। इक्जाम्पलको लागि तपाईले कुनै पनि सामान बहालमा उपयोग गरे बापत सम्पत्तिको मालिकलाई 20,000 रुपियाँ दिनुहुन्छ भने त्यो सम्पत्तिको मालिकले चाहिँ तपाईको तर्फबाट 10% रकम जुन कि 2,000 रुपियाँ हुन्छ त्यो चाहिँ सरकारलाई तिर्नुपर्ने हुन्छ। इन्कम ट्याक्स रेटको विषयमा चाहिँ मैले यो भिडियो बनाउन गइराखेको चाहिँ होइन। इक्जाम्पल दिने क्रममा रेटहरू आउँछ, तर यो रेटहरू के छ भने प्रत्येक आर्थिक वर्षमा चाहिँ आर्थिक विधेयक अथवा चाहिँ बजेटले यसलाई चाहिँ चेन्ज गरिराखेको हुन्छ, परिमार्जन गरिराखेको हुन्छ। सो अनुरूप तपाईहरूले रेटलाई बुझ्नु होला। यस्तै गरेर अर्को टर्मिनोलोजी जुन युज हुन्छ म्याक्सिमम एसएसटी, सोसियल सेक्युरिटी ट्याक्स, सामाजिक सुरक्षा कर भनेर बुझिन्छ। यो चाहिँ खास गरेर रोजगारीबाट आम्दानी गर्ने कर्मचारीहरूले बुझाउनु पर्ने कर नै हो सोसियल सेक्युरिटी ट्याक्स। यसमा पनि रोजगारदाताले कर्मचारीलाई तलब भुक्तानी गर्ने क्रममा कर्मचारीले बुझाउनु पर्ने करलाई कट्टी गरेर कर्मचारीलाई तलब बुझाउने गर्दछ र कट्टी गरेको रकम रोजगारदातालाई स्वयं दाखिला गर्ने गर्दछ। यसर्थ तपाईँले तलब प्राप्त गर्नुभएको छ भने यकिन गर्नुहोला तपाईँको तलबमा के कति कर कट्टी भएको छ र त्यो रोजगारदाताले त्यो कट्टी गरेको रकम राजस्व कार्यालयमा दाखिला गरेको छ कि छैन। तपाईँले प्यान नम्बर पनि लिनुभएको छ भने तपाईँको प्यानमा इटिडिएस पनि गरेको छ कि छैन भनेर चेक गर्नुहोला। यसपछि रेमुनरेसन ट्याक्स अथवा चाहिँ यसलाई पारिश्रमिक कर भनौँ। पारिश्रमिक कर जुन कि पार्ट टाइमरहरूले बुझाउनु पर्ने कर हुन्छ त्यसलाई चाहिँ पारिश्रमिक कर भन्ने गरिन्छ। यहाँनिर सामाजिक सुरक्षा कर र पारिश्रमिक कर फरक फरक कुरा हो। पारिश्रमिक करमा एकमुष्ट अहिलेसम्मको करको दर भनेको 15% हो। तपाईँले 1 लाख रुपियाँ पारिश्रमिक बुझ्नुहुन्छ भने 15% कट्टी गरेर रोजगारदाताले 15% तपाईँको तर्फबाट राजस्व कार्यालयमा पैसा बुझाउनु पर्ने हुन्छ र तपाईँले 85,000 रुपियाँ बुझेको हुनुपर्दछ। यस्तै गरेर हामीले ट्रान्सपोर्टेसनमा लाग्ने ट्याक्स ढुवानी कर पनि बुझ्नुपर्ने हुन्छ। ढुवानी कर भनेको यदि तपाईँले कुनै पनि सामानलाई एक ठाउँबाट अर्को ठाउँमा ढुवानी गर्ने व्यवसाय गर्नुहुन्छ भने तपाईँले प्राप्त गर्नुपर्ने रकममा भुक्तानीकर्ताले कर कट्टी गरेर भुक्तानी दिन्छ भने त्यो ढुवानी कर हुन जान्छ। यसमा पनि भुक्तानी गर्ने व्यक्तिले नै कर कट्टी गरेर तपाईँको प्यानमा दाखिला गरेको हुनुपर्दछ। यसपछि अर्को वर्ड छ अग्रिम कर, एडभान्स ट्याक्स भनेर जसलाई भन्ने गरिन्छ। भविष्यमा हुने मुनाफा अथवा आम्दानीमा लाग्न सक्ने कर जुन कि अहिले तिरियो भने ब्याज र शुल्कबाट बच्न सकिन्छ। आम्दानीमा लाग्ने करलाई अनुमान गरेर भुक्तानी गरिन्छ, कर भुक्तानी गरिन्छ भने त्यसलाई चाहिँ अग्रिम कर भनेर भनिन्छ। यसलाई भोलिको समयमा तपाईँले तिर्नुपर्ने करमा चाहिँ यसलाई मिलान गर्न सकिन्छ। त्यस्तै गरेर ट्याक्स डिडक्टेड एट सोर्स, स्रोतबाट गरिएको कर कट्टी भनेर पनि यो बुझ्नुपर्ने हुन्छ। भुक्तानी दिने व्यक्तिले भुक्तानी ग्रहण गर्ने व्यक्तिको रकमबाट कर कट्टी गरेर कर दाखिला गर्छ भने त्यसलाई चाहिँ स्रोतबाट गरिएको कर कट्टी टिडिएस भन्ने गरिन्छ। यो भुक्तानी गर्ने व्यक्तिले कर कट्टी गर्छ र भुक्तानी गर्ने व्यक्तिले नै त्यो राजस्व कार्यालयमा बुझाउँछ र यसलाई फेरि तपाईँको प्यानमा चाहिँ इटिडिएस भएको हुनुपर्छ। Tax deducted at source TDS चाहिँ खर्चको प्रकृति अनुसार एडभान्स अथवा फाइनल पनि हुनसक्छ। यो चाहिँ अलिकति टेक्निकल टर्म भयो, नबुझ्न सक्नुहुन्छ।
यदि बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, म कमेन्टमा तपाईँलाई यस विषयमा प्रश्न पार्नेछु। यस्तै गरेर इन्ट्रेस्ट ट्याक्स जुन कि ब्याज कर भनेर बुझ्ने गरिन्छ, खास गरेर ब्याङ्क, वित्तीय संस्था र सहकारीहरूमा यस किसिमको कर लाग्ने गर्दछ। निक्षेपकर्ताले प्राप्त गर्नुपर्ने ब्याजमा लाग्ने करलाई चाहिँ इन्ट्रेस्ट ट्याक्स, ब्याज कर भनेर भन्ने गरिन्छ। जस्तो तपाईँले सहकारीबाट, ब्याङ्कबाट ब्याज बुझ्नुहुन्छ भने सहकारी अथवा ब्याङ्कले लाग्ने कर, ब्याज करको जुन दर छ त्यो दर अनुसार तपाईँले पाउनुपर्ने ब्याजमा चाहिँ कट्टी गरेर उनीहरूले ब्याज तपाईँलाई भुक्तान दिन्छ र कट्टी गरेको रकम चाहिँ करमा दाखिला गर्छ भने त्यस्तो कर के हो त? ब्याज कर हो। यसपछि इम्पोर्टेन्ट टर्म छ भ्यालु एडेड ट्याक्स, मूल्य अभिवृद्धि कर, जसलाई भ्याट पनि भनेर हामीले बुझ्ने गरिन्छ। कुनै पनि कर योग्य वस्तु अथवा सेवाको खरिद र बिक्रीमा लाग्ने करलाई नै भ्याट भन्ने गरिन्छ। यो प्रत्यक्ष सामान अथवा सेवासँग सम्बन्धित हुने गर्दछ। भ्याटले नाफा, आम्दानी, बचतसँग सरोकार राख्दैन, खालि यसले कर योग्य, मुह कर लाग्ने कर योग्य सामानहरूको खरिद बिक्रीमा मात्रै चाहिँ यसले कर लगाउने गर्दछ। यसपछि हामीले एक्जिम कोडको विषयमा पनि बुझ्नुपर्ने हुन्छ। एक्जिम कोड भन्नाले यदि तपाईँले नेपाल बाहेक अन्य कुनै देशहरूबाट सामान खरिद अथवा बिक्री, जसलाई कि आयात अथवा निर्यात भनेर बुझ्ने गरिन्छ, गर्न चाहनुहुन्छ भने तपाईँले एउटा code, unique type of code लिनुपर्ने हुन्छ, जसलाई एक्जिम कोड भन्ने गरिन्छ। यो हजुरहरूले भन्सार कार्यालयबाट चाहिँ लिन सक्नुहुन्छ। प्यान भनेको के हो त? पर्मानेन्ट एकाउन्ट नम्बर, जुन कि तपाईँलाई थाहा नै छ। कुनै पनि व्यवसाय तपाईँले गर्नुभयो र राजस्वबाट तपाईँले दर्ता गर्नुहुन्छ भने तपाईँलाई राजस्व कार्यालयले unique type of number provide गर्नेछ, जसलाई कि पर्मानेन्ट अकाउन्ट नम्बर प्यान भन्ने गरिन्छ। यसपछि अर्को टर्ममा ई प्यान, प्यान ई प्यान उस्ता उस्तै लाग्छ तापनि हुन त उस्ता उस्तै नै हो, तर ई प्यान भनेको म्याक्सिममले इम्प्लोइ प्यान भनेर बुझ्ने गर्नुहुन्छ, तर मेन टर्म चाहिँ यसको electronically generated permanent account number भनेर यसलाई चाहिँ बुझ्ने गरिन्छ। यो खास गरेर तलब अथवा भत्ताको रूपमा चाहिँ आम्दानी गर्ने कर्मचारीहरूले लिने प्यान ई प्यान हो। अब अन्तशुल्क, एक्साइज ड्युटी। यदि तपाईँ अन्तशुल्क लाग्ने वस्तुहरू तपाईँले उत्पादन गर्नुहुन्छ, जस्तै कि सिमेन्टहरू भयो, साबुन, सरफ, प्लास्टिक जन्य सामानहरू लगायतका विविध अन्तशुल्क लाग्ने वस्तुहरू तपाईँले उत्पादन गर्नुहुन्छ भने तपाईँलाई तिर्नुपर्ने कर नै अन्तशुल्क एक्साइज ड्युटी हो। एक्साइज ड्युटी उत्पादनमा लाग्ने गर्दछ, म्यानुफ्याक्चरिङमा लाग्ने गर्दछ। मान्नु सरफ, साबुन, सिमेन्टहरू तपाईँले खरिद बिक्री गर्नुहुन्छ, ट्रेड गर्नुहुन्छ भने तपाईँलाई एक्साइज ड्युटी लाग्दैन। तर हजुरले म्यानुफ्याक्चरिङ गर्नुहुन्छ, मदिराहरू भयो, सिमेन्टहरू भयो, प्लास्टिक जन्य सामानहरू भयो, म्यानुफ्याक्चरिङ गर्नुहुन्छ भने अन्तशुल्क एक्साइज ड्युटी लाग्ने गर्दछ। यस्तै गरेर कस्टम ड्युटी, भन्सार कर जसलाई कि भनेर बुझ्ने गरिन्छ। तपाईँले कुनै पनि वस्तु आयात अथवा निर्यात गर्न चाहनुभयो, आयातको अर्थ तपाईँले सामान नेपाल कुनै अन्य देशबाट खरिद गर्नुहुन्छ, नेपालभित्र तपाईँले आफ्नो इन्डस्ट्रीको लागि खरिद गर्नुहुन्छ भने त्यसलाई आयात भनिन्छ, जसलाई कि पैठारी पनि भन्ने गरिन्छ। र यदि तपाईँले नेपाल बाहेक अन्य कुनै देशमा तपाईँले सामान बेच्नुहुन्छ भने त्यसलाई निर्यात भन्ने गरिन्छ। आयात अथवा निर्यातको कारोबार तपाईँले गर्न चाहनुहुन्छ र भन्सार बिन्दुमा, पोइन्ट अफ कस्टममा तपाईँले तिर्नु पर्ने रकमलाई चाहिँ भन्सार कर भनेर भनिन्छ। यो सामानको प्रकृति अनुसार चाहिँ लाग्ने भन्सारका दरहरू फरक फरक छन्, सो दरहरू अनुसार भन्सार कर तिर्नुपर्ने हुन्छ। यस्तै गरेर मुनाफा, प्रफिट के हो त? प्रफिट एकदम ठिक भन्नुभयो। तपाईँले आफूले गरेको आम्दानीबाट खर्च घटाइसकेपछि जे जति रकम बच्छ त्यो नै के हो त? मुनाफा। मुनाफा सधैँ प्लसमा रहन्छ भने सधैँ आम्दानी बढी हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ खर्च पनि बेसी भइदिन सक्छ। त्यस्तो अवस्थामा नोक्सान, जुन नेगेटिभ फिगर हुन्छ त्यसलाई नोक्सान भनेर भनिन्छ। मलाई लाग्छ इन्कम ट्याक्स अन्तर्गतका मुख्य मुख्य टर्महरू तपाईँले यसबाट यो भिडियो मार्फत जानकारी पाइसक्नुभयो। केही कुराहरू छुटेको छ भने कमेन्ट गर्नुहोला, कमेन्टमा म तपाईँलाई रिप्लाई दिने एकदम प्रयास गर्नेछु। यसपछि म एउटा रोचक प्रसङ्ग तपाईँहरूलाई, जुन कि कौतूहलता, जुन चाहिँ प्रश्न मलाई पनि बारम्बार तपाईँहरूले नै सोध्ने गर्नुहुन्छ, जस्तो कि कुनै पनि सामान तपाईँले खरिद गर्नुभएको छ र त्यसमा चाहिँ सम्बन्धित जुन व्यक्तिले सामान बेचेको छ उसले तपाईँलाई भ्याट बिल प्रदान गर्छ र उसले के भन्छ त भने यो भ्याट तपाईँले फिर्ता पाउने रकम हो, यो क्लेम गर्न पाउनुहुन्छ, त्यसैले चाहिँ तपाईँले यो सामान, यो मूल्य त तपाईँको फ्री जस्तै हो भनेर चाहिँ धेरैजसो सेलरहरूले तपाईँलाई कन्भिन्स गरेको चाहिँ देखिन्छ। यस्तो अवस्थामा तपाईँहरूलाई के लाग्ने रहेछ भने हो त रहेछ, क्लेम गर्न पाइन्छ भने यो मुह कर भ्याट बापतको रकम त मैले भोलि फिर्ता माग गर्छु र मलाई चाहिँ सामान सस्तो पर्छ भनेर तपाईँले त्यहाँनिर क्यालकुलेसन गर्नुहुन्छ र सामान लिनुहुन्छ। अब भोलिको दिनमा कस्तो हुन्छ त भने तपाईँले त्यो सामानको तिरेको भ्याट फिर्ता माग्ने क्रममा कर कार्यालयमा जानुहुन्छ, कर कार्यालयले त्यसलाई रिजेक्ट गरिदिन्छ, सिधै ट्याक्स अफिसरले त्यो विषयमा कुरा पनि गर्न चाहनुहुन्न, किनकि त्यो एकदमै एक किसिमले त्यो तपाईँले नजानेको भ्रम जस्तो चाहिँ छरेर तपाईँले सामान बेचाएको हुन्छ। कस्तो हुन्छ भने यदि तपाईँ भ्याटमा दर्ता हुनुहुन्छ र तपाईँले भ्याटमा कुनै पनि व्यवसाय गर्नुभएको छ भने र व्यावसायिक प्रयोजनको लागि सामान खरिद गर्नुभएको छ, व्यवसायकै नाममा भ्याट नम्बरमा प्यान नम्बरमा तपाईँले सामान ल्याउनु भएको छ भने मात्रै तपाईँले त्यसमा तिरेको भ्याटलाई आगामी बिक्रीमा तपाईँले तिर्नुपर्ने भ्याटलाईमा त्यसलाई चाहिँ मिलान गर्न चाहिँ सकिन्छ। त्यसो भन्न खोजेको हो। यहाँनिर तपाईँले त्यो भ्याटमा तिरेको रकम फिर्ता पाउने चाहिँ त्यस्तो किसिमको कानुन छैन, त्यो फिर्ता पनि हुँदैन। ल साथीहरू, आजको विषयलाई म यहीँनिर बिट मार्न चाहन्छु। भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।